धन्यवाद पवित्र परमेश्वर, आजको दोस्रो दिनलाई हामी तपाईमा राख्दछौँ। तपाईँ परमेश्वरले सबै कुरालाई आशिष लगाउनुहोस्। येशूको नाउँ, आमेन।
ताली बजाउन सक्नुहुन्छ है। लाइन बनाउनु होला लिडरहरू मिलेर।
Are you ready? Good. सबैजना कभर अप गर्ने एकचोटि हेरौँ लाइन। साथीलाई छोएको छ भने अलिक पछाडि पछाडि जाऊ है। One clap, three clap, one clap. Good, and sound. फेरि कभर अप। सिधा। अझ side. Hand side. Hands up. Clap. Two clap. One clap. Two clap. Hands down.
I am special. म विशेष छु। तिमीहरू चाहिँ के छ अरे? एकदमै एकदमै विशेष, एकदमै इम्पोर्टेन्ट छ है तिमीहरू चाहिँ। ल अब हामी चाहिँ।
यो राम्रो छ कि छैन निकालिदियो। अरे अरे, यो मेरो ब्याग होइन, देऊ यता।
अनि नेपालीमा के भन्छ अरे? म काम नलाग्ने छु, म के छु रे? विशेष छु, होइन? एकचोटि लामो तानेर भनौँ न, म विशेष छु भनौँ त। छोटो भयो, छोटो अलि। Okay, all right. Christ came to reconcile us with God भन्ने अङ्ग्रेजीमा चाहिँ परमेश्वरसँग हामीलाई फेरि पनि मिलाउनको लागि येशू ख्रिस्ट आउनुभएछ है। अनि येशू ख्रिस्टले आउनु हुँदाखेरि त सानो नानीहरूलाई धेरै माया गर्नुहुन्थ्यो पो। त्यो भएको कारणले गर्दा हाम्रो बाइबलमा लेखिएको छ, बाइबलले भन्छ बालकहरूलाई चाहिँ मकहाँ आउनुदेखि नरोक। चेलाहरूले चाहिँ उहाँको चेलाहरू उहाँको पछि पछि हिँड्ने मान्छेले चाहिँ ए फुच्चे त उता जा, होइन, यता नआइज भन्दै थियो येशू ख्रिस्टको नजिक। तर प्रभु येशूले के भन्नुभयो? बालकहरूलाई चाहिँ मकहाँ आउनुदेखि नरोक, किनभने स्वर्गको राज्य त यस्तै सानो सानोहरूको हो भनेर चाहिँ परमेश्वरले येशू प्रभुले भन्नुभयो। अनि त्यो कारणले उहाँले कुनै पनि गल्ती गर्नु भएको थिएन। उहाँले के गर्नु भएको थियो? हामीलाई चाहिँ तिमीहरू विशेष छौ भनेर भन्नुभएको थियो। सबै मान्छेलाई माया गर्नु भएको थियो, सबै मान्छेको वास्ता गर्नु भएको थियो। अनि तर त्यो 3 दिन बादमा के हुनुभएछ? प्रभु येशू बौरी उठ्नु भएछ है। यहाँ चक्लेट बोय याद गर्दै गर्नुहोस् ल अहिले है। ओके, सो 3 दिनको बादमा येशू प्रभुलाई चाहिँ मारिएको थियो अनि उहाँलाई चिहानमा पनि राखियो। तर प्रभु येशू ख्रिस्ट चाहिँ के हुनुभयो त? बौरी उठ्नुभयो। उहाँले मृत्युलाई जित्नुभयो। खासमा मान्छेको लागि यो चाहिँ असम्भव थियो, सक्दैन थियो कसैले पनि। कोही मान्छे मरेर जीवनमा आउनु सक्थ्यो त? सक्दैन थियो। तर उहाँ चाहिँ परमेश्वर हुनुभएको कारणले गर्दा उहाँ चाहिँ मृत्युलाई पनि जितेर त्यो चिहानलाई चाहिँ फाडेर उहाँ चाहिँ आउनुभयो है। अनि अरे किन गर्नुभयो रे? किन गर्नुभयो रे? अर्चन किन गर्नुभयो रे? किन गर्नुभयो होला? हाम्रो लागि गर्नुभयो, किनकि हामी के छौँ? हामी स्पेसल छौँ है। हामी के रहेछौँ? स्पेसल रहेछौँ। अनि यो स्पेसल भएको कारणले गर्दा उहाँ फेरि पनि आउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। म तिमीहरूलाई लिनु आउँछु भनेर उहाँले कुराकानी गर्नुभएको छ है। उहाँ चाहिँ फेरि पनि आउँछु भनेर उहाँले प्रमिस गरेर जानुभएको छ। कतिजनालाई थाहा छ पिङ्की प्रमिस भन्ने? थाहा छ? ओके, सो पिङ्की प्रमिस भनेर थाहा होला। त्यो प्रमिसलाई टुक्र्याउन मिल्छ कि मिल्दैन है? प्रभु येशू ख्रिस्टले चाहिँ उहाँ फेरि आउँछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि यो चाहिँ हामी सबैजनाको लागि प्रमिस हो। किन भन्दाखेरि चाहिँ सबैजना के छ? स्पेसल छ, सबैजना विशेष छ। अनि हाम्रो आफ्नो कामले हामी विशेष भएको होइन। मलाई धेरै पढ्नु आउँछ, यस, त्यो भएर म विशेष। मलाई धेरै गाउनु आउँछ राम्रो, म त्यो भएको कारणले गर्दा विशेष भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ हामी गर्दैनौँ। हामी विशेष छौँ किनकि परमेश्वरले हामीलाई बनाउनु भयो है। हामी विशेष छौँ किनकि परमेश्वरले हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो है। सो त्यो भएको कारणले गर्दा next slide, you are special. को अरे? जसको लागि प्रभु येशू आउनुभयो, जसलाई परमेश्वरले बनाउनु भयो। अनि त्यो भएको कारणले गर्दा हामी सबैजना स्पेसल छौँ, हामी सबैजना विशेष छौँ। ओके, सो त्यो भएको कारणले गर्दाखेरि तिमी विशेष छौ भन त, तिमी विशेष छौ भन त उसलाई।
You are special भन।
Okay, what?
ल।
एक्सन सङको लागि भाइ बहिनीहरू अगाडि आइदिनु होला। यस्तो उ, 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 है। ल, गर्ल्सहरूले, गर्ल्स, are you ready? ल है त, अब बोइजको धेरै आवाज आउँदैन। ल, ल है, ल, अब गर्ल्सहरूले ल, यो सबै चाहिँ हाम्रो
कुनै पानीमा पौडिरहेका थिए, कुनै जमिनमा उफ्रिँदै थिए भने कुनै घस्रिरहेका थिए। सबै जनावरहरूका फरक फरक शारीरिक बनावट र विशेषता थियो। जङ्गलमा रङ्गी बिरङ्गी चराचुरुङ्गीहरू पनि थिए, जसले धेरै राम्रो गीतहरू गाउँथ्यो र जङ्गललाई मनमोहक बनाइदिन्थ्यो। सबै पशु प्राणीहरू चराचुरुङ्गीको गीतहरू सुनेर आनन्दित हुन्थे। त्यही जङ्गलमा एउटा सुन्दरी पुतली बस्थ्यो। पुतली एकदमै सुन्दर थिए। उसका सुन्दर आँखा, हात खुट्टा र सुन्दर पखेटा थियो। ऊ सुन्दर भएकोमा धेरै घमण्ड गर्थ्यो। सबैले उसको एकदमै तारिफ गर्ने गर्थ्यो। त्यो जङ्गलमा सुन्दर जनावर र चराहरू बाहेक एउटा काग पनि थियो। काग धेरै नै कालो थियो। ऊ चिल जस्तो ठुलो पनि थिएन, न उसले अरू चराले जस्तै राम्रो गीत नै गाउन सक्थ्यो। ऊ आफू सुन्दर छैन भनेर साह्रै मन दुखाउँथ्यो। एक दिनको कुरा हो, पुतली र कागको भेट हुन्छ र त्यहाँ अब उनीहरू कुराकानी गर्न सुरु गर्छन्।
छी, तँ कालो काग, मेरो नजिक नआइज। तैँले मेरो पखेटाहरू देखाछस्? यति राम्रो पखेटा तैँले छुइस् भने म त जस्तै कालो हुन्छु अनि फोहोर मैलो हुन्छु।
पुतली, हेर त, मेरो हात त्यस्तो कालो छैन। तिमीले किन त्यस्तो भनेको? तिम्रो पखेटा कति सुन्दर छन्।
मलाई थाहा छ मेरो पखेटाहरू राम्रो छ भनेर, तैँले भनिराख्न जरुरी छैन।
अनि तिमी किन त्यस्तो भन्छौ? तिमी मेरो साथी नभन्ने, साथी बन न मेरो।
त मेरो साथी, तेरो यत्रो हिम्मत कि त मसँग साथी बन्ने?
अँ, साथी बन्नु न मेरो।
हुनै सक्दैन, म तेरो साथी बन्नै सक्दिनँ।
पुतलीको कुरा सुनेर काग दुखी भएर उड्न थाल्यो। यतिकैमा जङ्गलमा उड्दै गर्दा उसलाई अचानक हाँसले देख्यो र चिच्याउँदै उसलाई बोलाउन थाल्यो।
काग, काग,
हजुर,
के भयो तिमीलाई?
के भएको छैन मलाई?
होइन, तिमीलाई के भएको छ भन, म यहाँ छु।
म राम्रो छैन, म किन कालो भएर छु? मलाई कसैले माया गर्दैन।
त्यस्तो होइन काग, सबैको भिन्न भिन्न शक्ति र कमजोरी हुन्छ। तिमी पनि केही कुरामा विशेष छौ काग।
म केही कुरामा स्पेसल छैन। म कालो छु, मलाई कसैले देख्दैन, मेरो कसैले वास्तै गर्दैन।
म छु त तिम्रो लागि। कसले भन्यो कसैले वास्ता गर्दैन? म छु त तिम्रो लागि, म तिम्रो साथी बन्छु काग।
तिमी मेरो साथी बन्छौ?
यस।
पखेटाहरू पानीले भिजेर उड्नै नसक्ने भए। उसलाई जोडले हावाले उडाएर भुइँमा खसाल्यो र त्यतिकैमा छेउमा भएको ढुङ्गा गुल्टेर पुतलीलाई थिच्यो। उसले मद्दतको लागि अन्य जनावरलाई बोलायो।
बचाऊ, बचाऊ, म यहाँ फसेँ, मलाई बचाऊ, बचाऊ,
सुत्यो र बेहोस हुन लागिन्।
बचाऊ।
त्यसै समयमा काग पनि आफ्नो घर फर्कँदै थियो र जब त्यो घाइते पुतलीलाई कागले देख्यो, छिटो छिटो गएर उसलाई बचाउने प्रयास गर्यो।
के भयो तिमीलाई? सन्चै छौ? ठिक छ तिमीलाई?
काग, मलाई माफ गरिदेऊ, मैले तिमीलाई धेरै नराम्रो भने।
मैले त त्यो कुरा बिर्सिदिइसकेँ, तिमीले नि बिर्सिनौ। त्यो कुरा त सोच्यौ, मैले बिर्सिसकेँ, तिमीले त्यसलाई मन नदुखाउ खोज्यौ।
काग, तिमी कति राम्रो छौ, तिमी कति दयालु छौ। मैले तिमीलाई धेरै नराम्रो भने। मैले आफ्नो घमण्डमा अरूलाई केही जस्तो ठानिनँ। म यति घमण्डमा डुबेँ कि तिमीलाई यति नराम्रो भने, तर तिमी त साह्रै दयालु रहेछौ। मलाई दुःखमा देख्दा मलाई सहायता गर्यौ। तिमी मेरो साथी बन्छौ?
साथी? यस, म बन्छु तिम्रो साथी।
हुन्छ, आजदेखि तिमी र म साथी है त।
ओके। भइसक्यो तिम्रो भइसक्यो।
यो स्थितिले